नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले लाल हिराको कथा भाग 2 लिएर आएको छु। आशा छ यो भाग पनि तपाईलाई मन पर्नेछ। भाग 1 मा कैलाशपुरका राजा कञ्चन सिंहका छोरा मन्त्री वीरकमलको छोरी हिरालाई लिन विवाहको लागि आउँदा हिरा लालसँग भागिसकेकी हुन्छिन् र मन्त्री वीरकमल कुनै एक नगरकी राजकुमारी कन्या लक्ष्मी प्रियालाई कर्णध्वजसँग विवाह गराइदिनका लागि वीरकमल महिलाको भेषमा वीरसभा नाम गरी भेट्न गएकी हुन्छिन् र मैयालाई माला उनेर अत्यन्तै प्रभावित पार्छिन्। अब लागौं त्यसपछिको कथातर्फ। यही चालले दिन बित्न थाले। एक दिन अकस्मात मैयाको मनमा लहर चलेर मैयाले, ए वीरसभा, मलाई तेरो नाच हेर्न मन लाग्यो भनिन्। यस्तो कुरा सुनेर वीरसभाले बिन्ती गर्दछिन्, एक त म मालिनीको जात, अर्को कुनै शिक्षा पाएको छैन, मेरो नाचले कसरी हजुरको मन खुसी हुन सक्छ? मैयाले सबै काममा भीमसेन छौ, हिँड्दा पनि कसैले भेट्न सक्दैन, बोलचालमा पनि कोकिल झैं मिठो छ, तिमीले नजानेको केही पनि छैन भन्ने मेरो विचार छ, अत तिमीले नाच देखाउनै पर्छ। लक्ष्मी प्रिया मैयाको यस्तो कुरा सुनेर वीरसभाले मनमा नै विचार गरे, म यिनको नाच र लक्षण विचार गर्न आएको छु, तर आजसम्म केही जान्न सकिन। अब नाचमा आफ्नो भाव दर्शाएर उनको विचार बुझ्ने कोसिस गर्दछु। यति विचार गरेर वीरसभा नाचसँगै गाउन पनि थालिन्। हातको हाउभाउ लगाएर मैयाको एक एक अङ्गको उपमा दिएर यी महिला 32 लक्षणले युक्त रहेछन् भन्ने जानिसक्दा नाच पनि सकियो। यही तरहले नाच गान गरेर केही छिन त्यही बिताए। एकछिन लक्ष्मीप्रिया मैयाले वीरसभा मन्त्रीको बोली र हिँडाई विचार गर्दा यो अवश्य पनि स्त्री होइन भनेर आफ्ना सुन्दर केटी र सुसारेहरू बोलाएर यो वीरसभा स्त्री वा पुरुष हो जाँचेर हेर्नु भनी आज्ञा दिइन्। अलौकिक सुन्दरीहरूले लगेर हेर्दा पुरुषहरूको चिन्ह देखे। पछि स्त्री होइन पुरुष हो भनेपछि यसलाई के गर्ने आज्ञा दिनुहोस् भने। त्यसलाई मेरो अगाडि लिएर आऊ मैयाले भनिन् र वीरसभा सामुन्ने आएपछि, ए नक्कली मालिनी, म अहिलेसम्म कुनै पुरुषको मुख नहेरी बसेकी, सूर्य भगवानको पूजा गरी बसेकी, मेरो व्रत भङ्ग भयो, किन यस्तो गरेको, सत्य सत्य भन मैयाले भनिन्। मैयाको यो कुरा सुनेपछि वीरसभाले भनिन्, हे मैया, कैलाश नगरका राजकुमार कर्णध्वज सकल गुण सम्पन्न, उनैको लागि हजुरलाई माग्न मलाई यहाँ पठाएका हुन्। मैले कल छल बलद्वारा हजुरको लक्षण विचार गरिसके, यतिका लक्षणहरू कन्या कसैमा पनि पाउन असम्भव छ भन्ने निदो गरे। यति कुरा सुनि मैयाले भनिन्, मलाई माग्न पितासँग कुरा गर, म पनि यसमा सक्दो मद्दत गर्नेछु। यो सल्लाह मिलाइसकेपछि मन्त्री नगरको कुनै एकान्त स्थानमा गएर नक्कली पोसाक फाली हात हतियार लिएर उत्तम लुगा लगाई दुई चारजना साथमा लिएर राजाको समक्ष पुगे। मैया पनि त्यही बसिरहेकी थिइन्। मैयालाई यसरी बसेको देखेर यी सूर्यको उपासना गर्ने र परपुरुषको मुखै नहेर्ने मैया आज के कारणले यहाँ बस्दैछन्, यस्तो शंका उसलाई हुँदै थियो कि वीरबाहु मन्त्री उभिएर राजालाई सलाम गर्दै राजालाई भन्न लागे, महाराज, हुकुम पाए केही कुरा बिन्ती गर्ने इच्छा थियो। यस प्रश्नको केही उत्तर दिन नपाउँदै मैयाले भनिन्, सबैभन्दा पहिले जो माग्न आउँछ त्यसैले भने झैं गरिदिए मलाई कुनै आपत्ति हुने छैन। यति सुन्ना साथ वीरबाहुले फेरि बिन्ती गरे, महाराज, म कैलाश नगरका राजकुमारको कर्णध्वजका लागि लक्ष्मीप्रिया मैयालाई माग्न आए। हजुरले जे उत्तर बक्सिन्छ त्यो समाचार लिएर छिट्टै फर्कन पाए हुने थियो। छोरीको इच्छा र मन्त्रीको कुरा सुनेर राजाले प्रस्ताव स्वीकार छ भनेपछि मन्त्रीले अमूल्य औँठी राजाको अगाडि राखिदिएर राजधानी फर्किए। वीरबाहु आफ्नो नगरमा पुग्न नपाउँदै एक अज्ञात नगरमा मनराजा कुमालेको घरमा बास बस्न पुगेछन्। तिनै कुमालेकी छोरी सुवर्णप्रियाले लक्ष्मीप्रियासँग मितिनी लगाएकी रहेछन्। खानपान सकेपछि नजिकै बसेर वीरबाहुलाई उनले सोधिछन्, हजुर, कुन उद्देश्यले कहाँ जान हिँड्नु भएको, बाधा नपर्ने भए सुनाउनुहोस्। मन्त्रीले आफ्नो सबै कुरा साँचो साँचो भनिदिए। त्यो कुरा सुवर्ण रूपाले पनि सुनेर बसेकी थिइन्। सबै कुरा थाहा पाएपछि उनै लक्ष्मी प्रियाको साथी रहेछन् भन्ने मन्त्रीलाई शंका पर्यो। सुवर्ण प्रियाले पितालाई मितिनीको विवाह पक्का हुने भइसकेछ, विवाह भएपछि भेट हुन कठिन छ, एकपल्ट भेट्ने मन छ, अत म उनीसँग भेट्न चाहन्छु। छोरीको कुरा सुनिसकेपछि पिताले जाऊ, तर यथाशक्य एउटा ठूलो खसी कोसेली लिएर जाऊ भन्नुभयो।
त्यसपछि पिताले एउटा खसी र दुई महिला साथीसँगै मितिनी भेट्न छोरी सुवर्णरूपालाई पठाइदिए। सुवर्णरूपा मितिनीको घर पुगेपछि ढोकभेट गरेर कोसीले ल्याएको खसी सामने ल्याइन्। मैयाले मितिनी बस्नुहोस् न भनेपछि उनी पनि सँगै बसिन्। सुवर्णरूपाले भनिन्, मितिनी हजुरको विवाह हुन लागेछ, अब भेट हुन गाह्रो होला भनेर दर्शन गर्न आएकी भनिन्। फेरि हजुर बिरानो देशमा जानुहुनेछ भने मेरो मन र प्राण हजुरकै सम्झनामा डुबिरहनेछ। अझ एउटा कुरा भनौं। यति भनेर कुरा रोकिन्। त्यसपछि लक्ष्मीप्रियाले सोधिन्, यस्तो अप्ठ्यारो मान्नु पर्ने के छ र, भन्नुहोस् न मितिनी। सुवर्णरूपाले धक मानेरै भए पनि भनिन्, मितिनी तपाईको प्राण केमा छ, यो मलाई बताउनु भए म त्यही आधारमा दिन काट्ने थिएँ। सोझो चित्त भएकी मैयाले मितिनीको कपट बुझ्न नसकेर भनिन्, तपाईलाई भन्न मलाई कुनै डर छैन। यो सहरको पूर्वमा एउटा इन्द्र तलाउ छ। त्यो तलाउमा एउटा सुनको माछा छ। माछाको पेटमा एउटा हिराको हार छ। त्यो माछा मारेर पेटबाट हिराको हार झिक्यो भने म बाँच्दिन, त्यसमा मेरो प्राण छ। ती दुई मितिनीले कुरा गरेको एक साता बितेपछि एक दिन मैयाले भनिन्, मितिनी अब जानुहोस्। त्यसपछि दुई मितिनी ढोकभेट गरी अब जानुहोस्, विवाहमा तपाईलाई अवश्य सम्झनेछु। त्यसपछि दुई मितिनी ढोकभेट गरी छुट्टिए। आफ्नो घर पुगेपछि मनमा कपट भएकी सुवर्ण रूपाले आफ्नो पितालाई भने, पिताजी मेरो मितिनीको दरबार भन्दा पूर्वतिर एउटा तलाउ छ, त्यसको नाम इन्द्र तलाउ हो। त्यो पोखरीमा एउटा सुनको माछा छ। त्यो माछा मलाई ल्याइदिनु भएन भने म खानपिन आजैदेखि त्यागेर अपहत्या गर्नेछु। उनको पिता हार्न नसकी तुरन्त जाल काँधमा हालेर माछा लिन गए र रात परेपछि तलाउमा जाल हाल्यो। संयोगले जालमा उक्त सुनको माछा पर्यो। छोरीले भनेको उक्त सुनको माछा समाएर घरमा ल्यायो र माछा छोरीको जिम्मा लगाइदियो। माछा पाएपछि सुवर्णरूपा प्रसन्न भइन् र उनले मितिनीले भनेकै माछा पाएर दङ्ग परिन् र चिरेर हेर्दा मितिनीले भने जस्तै हिराको हार निस्कियो र तत्काल आफ्नो घाँटीमा झुन्ड्यायो। उता हार माछाको पेटबाट निस्कन साथ लक्ष्मीप्रियाको मृत्यु भयो। घरमा हाहाकार मचियो। छोरी मरेको शोकमा राजाले एक सातासम्म खाना सुत्न पनि छोडे। तिनका बन्धुबान्धव र वृद्ध सज्जनले संसारको गति पनि यस्तै छ, जन्मेपछि नमरी सुखै छैन भनेर धेरै चित्त बुझाए सम्झाएपछि राजा केही शान्त भए र भने, यहाँहरूले भन्नुभएको सबै सत्य हो, तर म त छोरीको चिन्ता भन्दा पनि राजापुत्र कर्णध्वजलाई के उत्तर दिने यही चिन्ताले बढ्ता आत्तिएको छु। राजाको यस्तो कुरा सुनिसकेपछि सबै मिलेर भने, राजन, दैवको गति जान्न सकिन्न र त्यसमा कसैको बल पुग्दैन। राजपुत्रलाई कन्याको मृत्यु भयो भन्नुपर्दछ। यसपछि राजाले भने, मेरो विचारमा मैयाको लासलाई त्यतै कर्णध्वजकै राज्यमा फालेर आउनु पर्दछ। राजाको आग्रह अनुसार मैयाको शरीरलाई उनकै राज्यको जंगलमा सिपाहीहरूले फालेर आए। उता वीरबाहु कन्याको कुरा छिनेर कैलाशपुरका राजाका हजुरमा पुगेर बिन्ती गर्दछन्। इच्छापुरका राजा अधोकलकी कन्या लक्ष्मीप्रिया 32 लक्षणले युक्त हुनाले हाम्रा राजकुमार कर्णध्वजको लागि सबै कुरा छिनोफानो गरी औँठी समेत दिएर आउँदैछु। तिनको कुरा सुनि राजाले सोधे, वीरबाहु, केवल कुरा मात्रै सुन्यो कि आफ्नै आँखाले कुनै उत्तम लक्षण पनि देख्न पायो? अनि मन्त्रीले भने, तिनले हाँस्दा चम्पाको फूल झैं लाग्ने, स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा भन्दा पनि सुन्दर छिन्। हाम्रा राजकुमारलाई तिनै कन्या योग्य छन्। राजकुमारले उनलाई विवाह अवश्य गर्नुपर्दछ भने। त्यति कुरा सुनिसकेपछि राजा प्रसन्न भए र झटाझट तयारी गर्नलाई उचित बेलामा जन्ती लिएर पुगे। उता लक्ष्मीप्रियाका पिताले पनि राम्रो सत्कार गरेर सबैलाई खाने र बस्ने स्थान दिए। त्यसपछि मन्त्रीलाई एकान्तमा लगेर भने, वीरबाहु, विवाह गर्न जन्ती आइसके, उनीहरूलाई के भन्ने? यो कुरा सुनिसकेपछि मन्त्रीले एकछिन विचार गरेर बिन्ती चढाए, महाराज, सुवर्णरूपा भन्ने एउटी मैयाकी मितिनी छन्, उनलाई ल्याएर विवाह गरे यस विपत्तिबाट रक्षा हुने थियो। यस कुरामा राजाको पनि चित्त बुझ्यो र सबै जम्मा भएर सुवर्णरूपालाई लिन गए र सुवर्णरूपालाई लिएर आएर कन्यादान दिएर धेरै दाइजो दिई जन्तीहरूलाई विदा गरे। ज्वाइँ छोरी चाहिँ दुरान फर्काउन आएपछि आफ्नो सुन्दर बगैँचामा स्थान दिए। भोलिपल्टै ज्वाइँले विदा बक्सिए घर जाने थिए भन्दा ससुराले बस्न आग्रह गरेपछि एक सातासम्म बसे।
त्यसपछि अब आज्ञा पाए घर जाने थिए भन्दा सासू ससुराले धेरै दाइजो दिएर घर पठाए। घर पुगेपछि राजा पुत्रले आफ्ना स्त्रीको लक्षणहरू विचार गर्न एकान्त कोठामा लगेर विचार गर्दा मन्त्री वीरबाहुले बताएको कुनै पनि लक्षण देखिएन र त्यस्तो राम्रो लक्षण नदेखेपछि वीरबाहुलाई डाकेर भने, मन्त्री, तिमीले भनेका लक्षण त रानीमा कुनै पनि छैन, मलाई किन छलेर यसरी कपट गरेको भन भन्दा मन्त्रीले स्वयं पनि विचार गरेर हेरे, तर अघि आफूले देखेका लक्षण कुनै पनि देखेन अनि आफै लाचार भए। अनि रिसाएका कर्णध्वजले मलाई ढाँट्ने यो मन्त्रीलाई काटिदिनु भनेर हुकुम दिनासाथ पोडेहरूले उसलाई समाती जंगलमा लगेर काट्न तयार भएपछि ती पोडेहरू मध्ये अलि बुढोले भने, अहिले मन्त्रीलाई मार्नु हुँदैन, राजाको मती फर्कन बेर लाग्दैन, किनकि योगी र आगो, जल र राजा यी चारको गति उल्टो हुन्छ भन्ने सुनेकै होला। अहिले मन्त्रीलाई काटेर राजाले कुनै बेला वीरबाहुलाई हाजिर गराउ, नभए तिमीहरूको ज्यान धन दुवै जान्छ भन्दा हामीले कहाँबाट हाजिर गर्ने, फेरि मरेको मान्छेलाई कसरी जीवित पार्ने? बुढाको यो कुरा सुनेर सबैको चित्त बुझ्यो र मन्त्रीलाई जंगलमै लुकेर बस्नुहोस्, हामीहरू तपाईलाई खानपानको व्यवस्था मिलाइदिन्छौँ। यति भनेर उनीहरू राजाको अगाडि गई सरकारको हुकुम पूरा भयो भने। राजा पनि दङ्ग परेर उनीहरूलाई बक्सिस दिए। त्यसको केही दिनपछि राजालाई शिकार खेल्न मन लागेर कमलदीप भन्ने वनमा शिकारको खोजीमा गए। त्यहाँको जंगलमा रमणीय वातावरण देखेपछि राजाले त्यस वनमा यस्तो रमणीय स्थान कसले बनाएको तिमीहरूलाई थाहा छ भनेर बुढा सरदारलाई र भद्र भलात्मीलाई सोधे। यस वनमा यस्तो रमणीय स्थान कसरी र कहिले बनाएको हो तिमीहरूलाई थाहा भए भन। राजाको यस्तो प्रश्न सुनेर सबै मिलेर भने, सरकार, हजुरले राज्य चलाएको पनि 25 वर्ष भयो। त्यसअघि हजुरको पिताजीलाई पनि सेवा गर्न पाएका छौं, तर आजसम्म यस्तो उत्तम रमणीय स्थान अहिलेसम्म देखेका थिएनौं। यस्तो उत्तर सुनेर राजा त्यो जंगलको महलमा रहेको कोठाभित्र गए। चारैतिर हेर्दा अन्तमा एउटा कोठामा पुगे। त्यहाँ रत्नजडित उत्तम पलङमा सकल लक्षणले युक्त पेट चिरिएकी अत्यन्त सुन्दरी देखे र त्यसपछि पनि प्रत्येक दिन राजा ती सुन्दरीलाई हेर्न जंगलतिर जान लागे र त्यसपछि राजा र ती सुन्दरीको सम्बन्ध पनि भयो। दिन बितिरहेको थियो। पछि ती मृत अवस्थामा सुतिरहेकी सुन्दरीले छोरा पाइन्। यो छोरालाई देखेर राजा छक्क परे। त्यो छोरा 5 वर्षको हुँदा पनि उनलाई मृत अवस्थामै देखेर राजाले त्यो कुराको भेद जान्न एक दिन राति यही लुकेर बस्छु भनी एउटा कुनामा बसे। रातिको 12 बजे मैया जीवित भएर उठिन् र कुचो लगाई खानेकुरा झिकिन् र छोरालाई पनि दिइन्। आमा र छोरा खानेकुरा खान थाले। यो देखेर राजा छक्क परे। छोरा भने आज कुनामा कोही लुकेर बसेको देखेपछि आमालाई सोध्यो, उता हेर्नुहोस् त, को लुकेर बसिरहेको छ, बाबा हो कि? मैयालाई त सबै ज्ञान नै थियो। छोराको कुरा सुनिसकेपछि मैयाले भनिन्, जाऊ, ऊ तिम्रो बाबा हो, बाबालाई डाकेर ल्याऊ भनेपछि बालकले राजालाई डाकेर ल्यायो। राजा पनि मैया भएको ठाउँमा आए। केही बेर कुरा गरेपछि मैयाले वीरबाहु मन्त्री मलाई माग्न गएका कुराछिनी फर्किएका हुन् भने। उदोकलका राजाकी छोरी लक्ष्मीप्रिया मेरै नाम हो उनले भनिन्। त्यो हजुरले विवाह गरेको कुमालेकी छोरी सुवर्ण रूपा हुन्। त्यो सबै कुरा राजालाई भनेर यो कुरा सुनिसकेपछि राजाले मैले त्यो वीरबाहु मन्त्रीलाई त मार्न लगाए, अब के उपाय लगाउने? यो सुनेर मैयाले भनिन्, कठै बरा, त्यस्तो अत्यन्तै राम्रो सोझो र बुद्धिमान मन्त्री मारिएछन्। उनलाई मारिएको स्थानमा गएर कंकाल भए पनि हेर्न पाए कति भाग्यमानी हुने थिए भनी मैयाले भनिन्। मैयाको यो भावयुक्त कुरा सुनिसकेपछि राजाले भोलि यो कुराको निदो गरौंला भनी दरबारमा फर्किए। मैया पनि नित्य झैं बिछौनामा मरिन्। राजाले बिहान नित्यकर्म सकेर मन्त्रीलाई मार्न लगाएका पोडेहरूलाई बोलाएर भने, वीरबाहुलाई जसरी भए पनि लिएर आऊ, नत्र तिमीहरूलाई काट्न लगाउँछु, घर सर्वस्व गर्नेछु। राजाको यस्तो कुरा सुनेर पोडेहरू भन्दछन्, महाराज, काटिसकेको मन्त्रीलाई हामी कसरी हाजिर गराउने? हामीले त सरकारको हुकुमले नै काटेका हौं। फेरि राजाले भने, यस्ता कुरा सुन्न म तयार छैन, म त वीरबाहुलाई माग्दछु, जसरी भए पनि ल्याओ, नत्र तिमीहरूको ज्यान गयो। त्यसपछि केही समय मागेर जान लाग्दा पनि राजाले कराएर भने, खबरदार, मैले भनेको नबिर्स, जहाँबाट भए पनि अवश्य मन्त्रीलाई उपस्थित गराऊ। यति भनेपछि राजालाई ढोकेर पोडेहरू मन्त्रीलाई लिन गए। बाटोमा बुढो पोडेले भने, हेर भाइ हो, पहिले मैले भनेको नमानेको भए आज हाम्रा जहान बच्चा टुहुरा हुने थिए। यस्ता कुरा गरी जंगलमा लुकाएर राखेका वीरबाहु मन्त्रीलाई ल्याएर राजालाई जिम्मा लगाइदिए। राजा र मन्त्री वनको दरबारको कोठामा गए। बिहान सूर्योदय भइसकेपछि रानी सदाझैं मरिन् र बालक आफ्नो काखमा जान पाइन भनेर रुन थाले। यो देखेर बालकलाई दरबारमा ल्याइयो। मन्त्री उठेर जेठी रानी सुवर्ण रूपालाई भने, यी युवराज हजुरको पनि छोरा हुन्, कुमारलाई फकाउनु भए असल हुने थियो। ती बालकलाई केही खाने र खेल्ने कुरा दिएर सम्झाउन फकाउन खोजे पनि बालक रुन छाडेन, चुप लागेन। यति गर्दा पनि बालक चुप नलागेपछि मन्त्रीले सुवर्ण रूपालाई घाँटीमा लगाएको हिराको हार दिन पाए चुप लाग्थ्यो कि भनेपछि उनले त्यो हार झिकेर लगाइदिइन्। साना राजकुमार पनि हारको सौन्दर्य देखेर केही शान्त भयो। त्यसपछि रात पर्यो र लक्ष्मी प्रिया पनि आफ्नो छोराको घाँटीमा हार देखेपछि माछाको पेटबाट झिकेको हार चिनेर खुसी र प्रसन्न भइन् र छोराको घाँटीमा लगाइएको हार फुकालेर एउटा बट्टामा राखिन् र त्यो बट्टा अर्को ठूलो बाकसमा हालिन्। त्यसपछि मितिनी सुवर्ण रूपाकोमा पुगेर रिसाएर मितिनीलाई भनिन्, तिमी त धन्य कि मेरी ज्यान मारा मितिनी रहेछौ, पर्ख भन्दै यस राक्षसनीलाई हाम्रो राज्यमा बस्न नदिनु भनिन्। नाक कान काटी धपाउन लगाइन् र आफू पूर्ण रूपमा स्वस्थ भई राजाकी प्रिय रानी भई बसिन्। यो समाचार सुनि प्रजाहरूले ठूलो उत्सव मनाए भनी बृहस्पतिले इन्द्रलाई सुनाए। लाल हिराको कथाको दोस्रो अध्याय सकिएको छ। तपाईलाई यो दोस्रो अध्याय के कस्तो लाग्यो? अर्को भिडियोमा चाँडै नै तेस्रो अध्याय पनि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।